महाप्रजापति गौतमी भिक्षुणीको अस्थिधातु दर्शनका लागि विभिन्न विहारहरूमा परिक्रमा गराइएको छ। महाप्रजापति गौतमीको अस्थिधातु सर्वसाधारणलाई दर्शन र पूजाका लागि विभिन्न विहारहरू लगायत बौद्ध स्थलहरूमा दर्शनका लागि परिक्रमा गराइएको छ। अमेरिकाको क्यालिफोर्नियामा रहनुहुने श्रद्धेय तथागत भिक्षुणीको विशेष पहलमा नेपाल आउनुभएका श्रद्धेय भिक्षुणीहरूको समूहद्वारा उक्त अस्थिधातु दर्शनका लागि सिंह स्थित धर्मकीर्ति विहार, चाबैल स्थित श्री चारुमती बुद्ध विहार लगायत विभिन्न स्थानहरूमा लगिएको थियो।
Wonderful thing happened a few months ago where the sacred relics of the mother of the Bhikkhuni Sangha appeared in Anuradhapura, and through conditions they went to the Dhammadharini Monastery in California, where my preceptor abides, and her dream for a very long time has been to return the sacred relics of Mahapajapati Gautami to India. And because they're not there. But when I was coming with those holy relics today, I had such a sense of joy in coming to Nepal because this was her homeland. And it just seemed to me like those holy relics are coming back to their homeland in Nepal. And it just brings so much joy. The Dhamma brings so much joy, and we need that joy in our world.
उक्त कार्यक्रममा America, Cuba, Australia, Sri Lanka, Indonesia, Bharat र चीनका प्रतिनिधि श्रद्धेय भिक्षुणीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा उपासक उपासिकाहरूद्वारा महाप्रजापति गौतमी भिक्षुणीको अस्थिधातु दर्शन गरी श्रद्धाका साथ पूजा गरिएको थियो।
जुन अमेरिकाबाट जुन प्रजापति गौतमी, जुन महामाया देवी 7 दिनमा स्वर्गवास भएपछि प्रजापति गौतमीले सिद्धार्थ कुमारलाई चाहिँ हुर्काएको हो, पालन पोषण गरेको हो। त्यसकै प्रजापति गौतमी पछि मृत्यु पश्चात दिवंगत स्वर्गस्थ भएको पछि उहाँको अस्थि धातु जुन निर्माण गरिरहेको त्यो अस्थि धातु चाहिँ पहिला यो 10-15 वर्ष अगाडि अमेरिकामा चाहिँ दान गरेको थियो, डोनेसन गरेको थियो। त्यो अस्थि धातुको चाहिँ जुन अहिले अमेरिकाबाट जुन अहिले उहाँ प्रमुख गुरुमाको चाहिँ भिक्षुणीको विहार बनाउँदैछ इन्डियामा, भारतमा, त्यसको चाहिँ त्यो स्थापना त्यो राख्नको लागि अनि नेपालमा पनि अस्थि जुन चारमती स्तूपलाई त्यहाँ उपासक उपासिकालाई पनि एकछिन भए पनि दर्शन गराउने अनि चारमती स्तूप घुमाउने त्यो योजना अनुसारै हामीले यो प्रोग्राम बनाएको।
अस्थिधातुलाई सर्वसाधारणले दर्शन गर्न सकुन् भन्ने पुण्य हेतुले श्रद्धेय भिक्षुणीहरूद्वारा प्रदर्शन गरिएको सो अस्थिधातु दर्शन श्रद्धेय भिक्षुणीप्रतिको धार्मिक श्रद्धाको महत्त्वपूर्ण अवसरको रूपमा लिइएको छ भने बौद्ध अनुयायीहरूले दुर्लभ दर्शनको अवसर पनि प्राप्त गरेको छ।